बाउ पुस्तादेखि एमाले भन्नुहुन्छ होइन?
एमाले
अब तपाईँलाई एउटा भिडियो कुनै पनि पुरानो पार्टीको भिडियो हाले बित्तिकै गाली यति आउँछ, तपाईँ के सहनुहुन्छ?
सहिन्छ।
सहिन्छ त्यो गालीले हामी मर्दैनौँ।
जुन मान्छेले राम्रो काम गर्यो नि त्यसलाई कसरी खुट्टा तानेर पछाडि पठाउँ भन्ने हुन्छ।
अनि आफू गलत भएपछि हामी गालीको डर्ने हो, हामी गलत छैनौँ,
त्योमा कोही बाल खरर मान्दैनौँ, केही मान्दैनौँ हामी।
यति गाली आउँछ हेर्नुहोस्
मान्दैन।
गाली जति आए झन् आशीर्वाद मानेर हामी अगाडि
अहिले।
आशीर्वाद हो, गाली जसले गर्दै जान्छ उसको माथि प्रगति हुँदै जान्छ।
बढ्छौँ। प्रगति उन्नति हुँदै जान्छ।
यो भइ पनि रहेछ।
गाली जति हुन्छ नि त्यो भनेको सम्झेको,
यिनी
सम्झेको
आशीर्वाद दिएको हो।
नेता मरिसक्ने थियो, पुल त बनाउँदै जलाउँदै गरिने
अनि जलाउँछ
जलाउँदै गरे कहाँ हुन्छ त?
केही त भएको छैन।
किन झन् राम्रो राम्रो काम गरिरहेछ।
अनि अहिले नयाँ पुस्ता नयाँ पार्टी भनेर आएको छ, विकास गर्छु भनेर आउँछ, तपाईँ अझै एमाले भन्नुहुन्छ होइन? पुरानो पार्टी छान्नुहुन्छ अनि
नै हामी त एमाले हो,
हामी त पुरानै पार्टी हो।
गालीको ओइरो आउँछ, थाहा छ कि छैन? फेरि
गाली
हामीलाई गाली गरे पनि
गालीको
आएर गालीले हामी
हामी
ओह्रो आए पनि
मर्दैनौँ।
म भिडियो हाल्छु,
सहन तयार
गालीले मर्ने भएपछि त केपी ओली उहिल्यै मर्थ्यो होला, उहिले
मर्थे होला।
हामी त एमाले हो, जति जसले जे भने पनि हामी त एमाले हो।
जलेर उतै पनि जल्थ्यो। अनि जे भने पनि
गाल गरे पनि हाम्रा पुल त जलाए पनि हामी जल्नेवाला छैनौँ,
छैनौँ हामी। अनि
लड्न आए पनि लड्दिने,
पनि छैनौँ हामी।
म भिडियो हाल्छु है फेरि।
ल हाल्नुहोस्, हजुरको काम भिडियो हाल्ने हो, हाल्नुहोस्, हजुरको गल्ती छैन।
आफू गलत मान्छेले त्यो मान्छेलाई राम्रो सज्जनलाई पनि गलतै देखाउँछ के त्यसले।
अनि
आफ्नो राम्रो काम गर्नेलाई खुट्टो तान्छ त्यसले, किनभने कसरी आफू माथि जान सक्यो अरूलाई पनि यता तान्नु पर्यो।
तान्दैमा खुट्टा तान्दैमा उता नगर्ने कि सिधा उम्बिने यस्तो भएर।